2-3 सेकेन्ड मात्रै। यहाँ सबैमा पुग्ने गरी यो पाँचवटामा।
यो देखा।
हेर न, यो कसरी खाँदो रहेछ। हेर न। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my new video। अनि आज पनि मैले फेरि अर्को मुकबाङ ल्याएर आएको छु साथीहरू, हेरिदिनु होला। मोमो हेर्नु यहाँ, 1, 2, 3, 4, 5 कलरको मोमो अनि सुप, अनि यहाँनिर छ अचार दुई खालको, तिलको अचार, यो चाहिँ टमाटरको पकाएको अचार। ल खाए ल, सुरु गरेँ ल साथीहरू, खाए ल। सेतोबाट सुरु गर्छु ल, तिलको अचारबाट। अब कालो तपाईँहरूलाई म देखाउँछु कि अरूको भित्र कालो मोमोको पनि सेतै हुन्छ नि, तर मेरोमा चाहिँ कालो मोमो भित्र पनि कालै छ। हेर्नु होला कस्तो छ कालो मोमो। सानो पनि 10, 5, 25वटा छ मोमो। रातोको भित्र हेर्नु, रातै छ। ए, रातै छ। मेरो चाहिँ जस्तो कलरको मोमो त्यस्तै छ ल भित्र। रातै छ। अनि पर्पल पनि कस्तो कलर छ, भित्र पनि पर्पल कलरको छ। जस्तो खोल त्यस्तै छ ल भित्र साथीहरू। मेरो चाहिँ हरियो छ नि, भित्र पनि हरियो छ। हेर्नु हो त साथीहरू, मेरो चाहिँ जस्तो कलर भित्र पनि त्यस्तै छ। बजारमा चाहिँ कलर बेग्लै, भित्र चाहिँ अर्को मोमोको जस्तै हुन्छ नि, तर मेरो चाहिँ भित्र पनि जस्तो बाहिर पनि त्यस्तै। यो त सुप दामी छ। दामी छ सुप पनि। यो अचार झन् दामी छ साथी। यो चाहिँ मैदा र टमाटर पकाएको, यो तिल र टमाटर, यो चाहिँ धेरै खाएको छ, यो कालो मोमो। रातो मोमो। रेसिपी हेरेर बनाउन सक्नुहुन्छ। रेसिपी चाहियो भने भन्नु होला।
25-26 वटा मोमो खाइसक्नु आँट्यो मैले त। यो मैदा र टमाटर पकाएको मिठो हुन्छ। कालो कालो मिठो रहेछ हौ, ओभर कालो मिठो रहेछ साथीहरू। नमिठो, सबैभन्दा नमिठो चाहिँ यो भएछ है, सबैभन्दा नमिठो यो। 25-26 वटा मोमो खाइसक्नु आँट्यो। खाइसक्दिनँ होला म। ओभर जुसी छ। पोर्क मोमो हो कि सक्दिनँ साथीहरू, म झोल खान्छु। यो अचार त दामी भयो। अब बाई बाई साथीहरू, फुल भिडियो हेर्नु होला, रेसिपी पनि हेर्नु होला।
सरी है साथीहरू, मैले चाहिँ भिडियो स्टार्ट गरेर खानु सुरु गरिहालेँ, राम्रो हेरेको थिइनँ भिडियो र सबै आधी देखेको रहेछ। तर पनि फुल भिडियो हेरिदिनु होला साथीहरू, सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब नगरेको साथीहरूले।